भजन। हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। अन्तिम पद। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। आमेन। यो समय चाहिँ म हाम्रो उद्घोषीलाई दिँदछु है।
चाहिँ अनि मण्डली परिवार, म तपाईँहरूलाई मेरो आशिष बाँड्न चाहँदछु कि जब म हिजो साँझ चाहिँ अनि यसरी नै यो आराधनाको लागि परमेश्वरसँग बातचित गर्दै थिएँ, अनि जब माग्दै थिएँ र परमेश्वरले चाहिँ मलाई अनि जहाँ चाहिँ हराएको र भेटाएको विषयमा चाहिँ हामीले पाउन सक्दछौँ। अनि यो समय चाहिँ हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि यो समय हामी आराधना गर्दै गर्दा परमेश्वरलाई सम्झनेछौँ, किनभने एकचोटि हामीहरू पनि हराएका थियौँ, तर अहिले हामीहरू भेटाइएका छौँ। यो समय चाहिँ हामी उहाँ परमेश्वरलाई महिमा गर्नेछौँ, जो चाहिँ सिंहासनमा विराजमान हुनुहुन्छ, जो चाहिँ महिमा र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। त्यसैले हामीहरू आफ्ना ओठहरूलाई खोल्नेछौँ अनि हामीहरू चाहिँ आफ्नो गलाहरूलाई खोल्नेछौँ अनि हामीहरू हातहरू उचाल्दै उहाँ परमेश्वरलाई महिमा गर्नेछौँ, जो चाहिँ साँच्ची नै योग्यको परमेश्वर हुनुहुन्छ र महिमा र प्रशंसा ग्रहण गर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, यो समय चाहिँ हामी सबैजना प्रार्थना गरौँ र उहाँलाई धन्यवादहरू चढाउँ। यो समय हामी तपाईँको शरणमा आउँदछौँ प्रभु। तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वरलाई प्रभु हामी महिमा चढाउँदछौँ, जसले चाहिँ प्रभु आज हामीहरूलाई भेटाउनु भएको छ, जसले चाहिँ परमेश्वर पिता आज हाम्रो पापहरू क्षमा गर्नुभएको छ, उठाइलानु भएको छ र त्यो क्रुसमा हामी आफूलाई पनि बलिदान गरिकन हामीहरूलाई क्षमा दिनुभएको छ। साँच्चै नै महान परमेश्वर प्रभु, यो समय तपाईँ प्रभुलाई हामी प्रशंसा गर्दछौँ, तपाईँको स्तुति अनि प्रभु हामी गाउँदछौँ। परमेश्वर, हाम्रा ओठहरू हामी खोल्दछौँ अनि परमेश्वर हाम्रा हातहरू उचाल्दै तपाईँ परमेश्वरलाई नै धन्यवाद चढाउँदछौँ।
तपाईँहरूलाई भन्न चाहँदछु, यदि हामी लूकाको पुस्तकमा हेर्दछौँ, आज 15 अध्यायमा गएर हामी हेर्दछौँ। म तपाईँहरूलाई यो कुरा याद दिलाउन चाहँदछु। म तपाईँहरूलाई विगतको समयमा लिएर जान चाहँदछु, जब हामी संसारमा थियौँ र त्रिएक परमेश्वर साँचो प्रभुलाई हामी चिन्दैन थियौँ, जब हाम्रो आशा कोही पनि थिएन, हामी दबिएका थियौँ, हेपिएका थियौँ र धेरै गाह्रो अवस्थामा हामी के गर्नु, सायद मृत्युको अन्तिम समयमा पनि हामी थियौँ। म तपाईँहरूलाई भन्न चाहँदछु कि परमेश्वरले, येशूले आफै आज यो पुस्तकमा जब हामी हेर्दछौँ, उहाँले भन्नुभएको छ, जतिसुकै हराएको व्यक्ति हामी भए तापनि, जतिसुकै पापी व्यक्ति हामी भए तापनि, स्वर्गको राज्यमा जब हामी पश्चाताप साथ कि स्वर्गको राज्यमा अनि स्वर्गदूतहरूको बिचमा हाम्रो निम्ति रमाहट हुनेछ। किनभने हामीले पश्चाताप गरेका छौँ, हामी हराएका भए तापनि फेरि पनि हामी परमेश्वरतर्फ आएका छौँ। त्यसैले यो समय मण्डली परिवार, म तपाईँहरूलाई उत्साह दिन चाहँदछु, विगतका कुराहरूलाई हामी बिर्सिदेऊ, किनभने हामी बचाइएका छौँ, हामी हराएका, तर आज परमेश्वरमा हामी जीवित भएका छौँ। आउनुहोस्, यो समय हाम्रा ओठहरूलाई हामी खोलौँ, हाम्रो हृदयलाई हामी खोलौँ, परमेश्वरतर्फ हाम्रो आँखाहरूलाई उठाऔँ र आज सङ्गीतमय भजनहरू गाउँदै, अनि जुन भजन हामी अहिले गाउँदैछौँ, त्यो भजनहरूलाई प्रभु केवल हामी गाउँदै मात्र होइन, मण्डली परिवार, मनन गर्नुहोस् अनि त्यो शब्दलाई दाबी गर्दै प्रार्थना गर्नुहोस्। आउनुहोस्, प्रभुको उपस्थितिमा हामी जानेछौँ। उहाँले आज हामीलाई, आज हजारौँ व्यक्तिहरू छन् यो संसारमा, हराएकाहरूलाई उहाँले भेटाउनु भएको छ। यो समय परमेश्वरको हामी आज कसैमा पनि छैन। आउनुहोस्, यो समय त्यो प्रेम अनि परमेश्वरले त्यो भेटाउनु भयो, किनभने त्यो 79 मध्ये हराएकाहरू हामी थियौँ, तर फेरि पनि उहाँले हामीलाई त्यो एउटा भेडा बनाउनु भएको छ, जो चाहिँ आज उहाँमा भेटाइएको छ।
99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा पाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्दछ, "मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु।" म तिमीहरूलाई भन्दछु, यस गर्ने एकजना पापीहरूको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन। साँच्चै नै परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु यस समय। प्रभु, आज यो वचनलाई हामी कतिपय समयमा प्रभु, संसारमा रहँदै गर्दा हामी चुक्दछौँ पिता। हामी ती दिनहरूमा पनि चुकेका थियौँ जब तपाईँलाई हामी चिन्दैनथ्यौँ। र आजको दिनमा पनि चुक्न पठाउँदछौँ जब हामी तपाईँलाई चिन्दछौँ। प्रभु, तपाईँको वचनले भन्छ, मानिस आमाको गर्भदेखिबाट नै पापी हुँदछ। अनि पापमय स्वभावको कारणले गर्दा फेरि पनि हामी चुकी पठाउँदछौँ। र यहाँ हामी कतिजना छौँ प्रभु, जुन पापको कारणले गर्दा अझै पनि हामीले आफैले आफैलाई प्रभु तपाईँको नजिक आउनबाट रोकिरहेका छौँ। हामी पापी छौँ भनी हामी भन्दछौँ, हामी रुँदछौँ, हामी कराउँदछौँ र कतिपय समय हाम्रो गल्तीको कारणले गर्दा प्रभु हामी तपाईँबाट अनि टाढिन पुग्दछौँ। तपाईँको पश्चाताप गरेर तपाईँको नजिक आउनुपर्ने समयमा प्रभु, झन् प्रभु हामी तपाईँबाट भागी पठाउँछौँ, किनभने हामी गल्ती गरेको हामी थाहा पाउँदछौँ। तर परमेश्वर, जसरी तपाईँको वचनले भन्दछ कि त्यो पश्चाताप नगर्ने 99 मानिसहरूभन्दा पश्चाताप गर्ने एउटा मानिसको निम्ति चाहिँ स्वर्गको घरमा अझ बढी खुसी हुँदछ भनेर। साँच्चै नै प्रभु, आज हाम्रो हृदयलाई तपाईँकोमा ल्याउँदछौँ। प्रभु, आज गल्ती गर्दै गर्दा या पाप, अनि प्रभु, त्यो पापमय स्वभावलाई प्रभु कतिपय समयमा हामी पन्छ्याउन नसक्दै गर्दा जब हामी भाग्दछौँ प्रभु, अब उपरान्त हामी भाग्ने होइन, तर पश्चाताप गरेर तपाईँको नजिक आउने तपाईँले बनाउनुहोस्। परमेश्वर, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ पिता, त्यो 99 भेडाहरूमध्ये परमेश्वर पिता, कुनै समयमा हामी ती थियौँ, तर फेरि पनि परमेश्वर पिता, भेडाहरू प्रभु, त्यो हराएको भेडालाई खोज्न प्रभु तपाईँ आउनुभयो। र परमेश्वर पिता, आज हामीहरूलाई तपाईँले बचाउनुभयो, तपाईँले भेटाउनुभयो। र प्रभु, आज स्वर्गको अनि राज्यमा परमेश्वर पिता, आज हाम्रो नाम तपाईँले लेख्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर पिता, जसरी तपाईँले हामीलाई भेटाउनुभयो, प्रभु, हामी दाबी साथ भन्दछौँ कि प्रभु, ती हराएका भेडाहरूलाई खोज्ने अब हामी भएका छौँ। प्रभु, अझै हामी हराइरहँदैनौँ परमेश्वर, तर प्रभु, त्यो धर्मी भेडाहरू, प्रभु, त्यो धर्मी मानिसहरू जसलाई पश्चाताप गर्नु जरुरी छैन प्रभु, त्यो मानिसहरूमा प्रभु हामी इन्क्लुड हुनेछौँ र अरू हराएका भेडाहरूलाई प्रभु तपाईँको राज्यमा हामी ल्याउने व्यक्ति बन्नेछौँ। साँच्चै नै परमेश्वर, तपाईँलाई धन्यवाद छ। प्रभु, आज मण्डली परिवारले चढाएको आराधना अनि उहाँको हृदयबाट निक्लेको शब्द प्रभु, म तपाईँको चरणमा राख्दछु। तपाईँलाई धन्यवाद छ। तपाईँलाई नै सारा आदर, महिमा र भक्ति र प्रशंसा सबै चढाउँदछु तपाईँ येशू परमेश्वरको नाममा। आमेन।